हेलो नमस्ते, welcome back on my channel. कति बज्यो? 10:30 भयो। म चाहिँ बाबुलाई खाना पुऱ्याएर आएँ अनि हिजो कपाल हेयर वास गरेको थिएँ। अनि आज चाहिँ एउटा चिज लाउनु पर्यो, हजुरहरूलाई पनि देखाउँछु मैले के बनाएर लाउँछु। पहिले नै मैले एउटा भिडियो राखेको थिएँ नि, घन्टी फुल पानीमा उमालेर घन्टी फुलहरू यताउति राखेर, त्यो डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु, हेर्नु होला। त्यसले चाहिँ मेरो कपाल राम्रो गरेको छ। मैले देखाएको थिएँ नि त्यहाँ मेरो यस्तो यस्तोमा कपाल थिएन नि, ल हेर्नु अहिले आएको छ। जबकि मैले त्यो कन्टिन्यू गरेको छैन, तैपनि म लगाइरहेको छु बेला बेला। मैले सिसीमा बनाएर लाएको थिएँ नि, देखाउँछु म त्यो सिसी। यहाँ घाममा राखेको छु मैले। त्यो चाहिँ मैले धेरै बनाएर स्टोर गरेर फ्रिजमा राखेको थिएँ। मैले दुई तिनचोटि लाएँ सायद मेदीमा मिसाएर। अनि योपालि चाहिँ मेदीमा नमिसाएर तिनचोटि मैले लगाइसकेँ, फ्रिजमा थियो अनि त्यो भएर घाममा राखिदिएको। अनि फेरि मैले घन्टी फुल र त्यसको पात अनि यहाँ एलोभेरा आफ्नै बारीमा थियो, अनि काटेर एलोभेरा चाहिँ काटिसकेपछि डाइरेक्ट युज कहिले पनि गर्नु हुँदैन, यस्तो साइड साइडको चिरेर अनि त्यसलाई एकछिन पानीमा राखिदिनुपर्छ, आधी एक घन्टा जति मैले राखिदिएको थिएँ बिहानै। अब अनि यहाँ मेथी मैले पिनेको अलिक भएन कि, थोरै मेथी पनि पिन्छु भनेको थिएँ। मेथी चाहिँ भुटेर रोस्ट गरेर गऱ्यो भने चाहिँ हुन्थ्यो होला, भएन। अनि आज चाहिँ म मेदीमा नमिसाएर यो मात्र लाउँछु। अलिकति दही पनि राखेको छु मैले, थोरै छ दही, मेथी, घन्टी फुल, घन्टी फुलको पात, एलोभेरा। मैले बनाएको भिडियो हालेको छु नि होइन, मलाई चाहिँ वर्क गरिरहेको छ। हेर्नु यस्तो यस्तोमा त्यो बेलामा मेरो थिँदै थिएन, यहाँ झन् धेरै आएछ, यसको भन्दा पनि अझ यहाँ नि आएछ। एउटा अर्को कुरो पनि रहेछ है, म चाहिँ त्यो लास्टमा भन्छु। मैले चाहिँ कपाल यो नुहाइसकेर अनि देखाउँछु मेरो ग्रोथ भएको हजुरहरूलाई। मलाई चाहिँ विश्वास लाग्यो, मैले धेरै चिज गरेँ कपालको लागि, के गरिनँ। अनि अलिकता आफ्नो हेल्थले गर्दा नि हुँदो रहेछ, स्ट्रेसहरू भयो भने, अनि भिटामिन डी, B12हरूको कमीले, आइरनको कमीले पनि हुन्छ। खानपानले त धेरै नै उयो गर्छ। यस्तो क्युब निकाल्यो भने कपाल झर्न नि रोक्छ, अनि सिल्की त अभियसली बनाइ नै हाल्छ। मलाई चाहिँ फेसमा एलोभेरा लगाएको त्यति सुट गर्दैन, कस्तो बिमिरा बिमिरा जस्तो आउँछ, चिलाएको चिलाएको जस्तो हुन्छ। कपालको लागि त के के गरिनँ मैले, पहिला पहिला फेसमा केही थिएन, यो अहिले यस्तो एक्नेहरू पिम्पल्सहरू आएर केही नै थिएन पहिला फेसमा। फेसमा चाहिँ जेसुकै आओस् कपाल चाहिँ मजाले आओस् भन्ठान्थेँ, आइरहेछ अहिले त। अब भयो, अब यो दही अलिकता छ, यसमै काम गरेपछि सिधा गर्न मन लाग्छ मलाई, फोहोर फार पाराले गर्न मन लाग्दैन। अलिक कम हुन्छ कि मेरो कपालमा। Let us see. चिसोको लागि हो कि कस्तो चिप्लो कि त्यो एलोभेराले गर्दा होला, थोरै हुन्छ जस्तो भयो। म नुहाइसकेर देखाउँछु, नुहाइसकेकोमा देखिन्छ बेबी हेयर मजाले। म एउटा इन्ग्रिडियन्ट लास्टमा भन्छु मैले के मिसाएँ भनेर, त्यो हो म लास्टमा भन्छु भनेको थिएँ नि, त्यो यो अदुवा र प्याज। अनि अझ एउटा कुरा छ, त्यो पनि लास्टमा भन्छु। त्यसले चाहिँ चाया चाया आउन रोक्छ। अदुवा र प्याजको पेस्ट कुरो इम्पोर्टेन्ट, सफा कपालमा लगाउनुपर्छ। मैले हिजो नुहाएको थिएँ, तेल सेल भएको मैलो फोहोरी कपालमा चाहिँ हुँदैन लाउन।
त्यो नि मोस्ट इम्पोर्टेन्ट कुरा हो। मैले आएर लुगा चेन्ज गरेर, गर्मी भयो, बिहान चिसो थियो, अब यो लगाएपछि लुगा फोहोर पनि हुन्छ, त्यसमाथि बिहान बिहान चिसो, दिउँसो चाहिँ गर्मी घाममा बसेपछि छ। अब यसमा अझ एउटा कुरा म मिसाउँछु, वेट, ल वेट भनेको थिएँ नि, त्यो इम्पोर्टेन्ट कुरा हो यो कागती चाया पर्न दिँदैन। कागतीलाई चाहिँ यत्तिकै लाउनु हुँदैन अरे, कपाल टुक्रिन्छ अरे कि, अनि मेहदीमा अथवा तेलमा मिसाएर लाउँदा चाहिँ हुन्छ अरे। यो कागतीको रस हाल्दैछु म। घाममा सुकाएको छु नि मैले, फ्रिजमा स्टोर गरेर राखेको अस्ति नै बनाएको कुरा, अब त्यो पनि अलिकति हाल्छु, ल्याउँछु। त्यो स्टोर गरेर राखेको कुरा यो हो, यति मात्र बाँकी छ मेरो। मेहदीमा मिसाएर लाउँथेँ मैले। अब यसमा के के मिसाएको छ त्यो हेर्नु होला त, त्यो भिडियो नै हेर्नु होला, म राखिदिन्छु लिङ्क। अब अलिकता मिसाउँछु, ओके यति मिसाउँछु, यति भयो। अब यसलाई फेरि फ्रिजमै राख्नु। इन्ग्रिडियन्ट हेर्नु ल, दही अलिकति अझै थपेँ मैले, अलि त्यो ऊ छोडेको कि भनेर अब ल देखाउँछु त। कपाललाई कोर्ने मजाले, यतातिर हेर्ने, मजाले कपाल कोर्ने। यता यता पनि ग्रोथ भएको छ कि। अब यहाँ अहिले देखिँदैन होला, नभए यस्तो यस्तोमा पनि आएको छ कि बेबी हेयरहरू। देखाएको छ बेबी हेयर, नुहाएपछि देखाउँछु। मजाले कोर्ने, त्यसपछि यो पेस्टलाई पनि चलाउने। यस्तो मेन जरालाई फोकस गर्ने। टक्क 11 बजेछ, मैले लाएर हिँडेँ। अब आधी घन्टा राख्छु होला, अनि भेटौँला है त। कति बज्यो? 11:45, ए होइन 12:15। नुहाएर कपाल पखालेर आएँ। यस्तो कपाल पखाल्दाखेरि यस्तो कस्तो छुँदाखेरि सफ्ट एकदम सलसल भएको थियो। कपाल त्यति झर्दा नि झरेन एकदम, अलिअलि 10-12 वटा, त्यो त अभियस नै हो, राम्रै हो, मतलब नर्मलै हो। त्यसपछि मैले यो जहिले पनि यो कटनको टावेल त होइन, यो सल हो, यस्तैले गरेर राम्रो के पानी सोस्छ। अनि अब एकैछिन पखाल्छु, टी सर्ट चेन्ज गरेँ, त्यसमा अलिअलि लगाएको थिएँ पछाडि। अब म कपाल उ गरेर देखाउँछु है त। कपाल छुँदा पनि कस्तो सफ्ट भइरहेको, राम्रो लाग्यो मलाई चाहिँ। अब सुकेपछि म बेबी हेरेर देखाउँछु है आफ्नो। कस्तो नरम सफ्ट भइरहेको छ कपाल। अन्त हेर्नु, यस्तो यस्तोमा त्यो भिडियोमा हेर्नु भने मेरो कपाल नै थियो नि, अहिले पनि यहाँनिर यो एरियामा। अनि एउटा अझै के गर्नुपर्छ म त्यो भन्छु, मेरो सुक्छ अनि बेबी हेरेर देखाउँछु। अनि भन्छु यो मेथीको अलिअलि टाँसेको जान्छ त्यो सुकेपछि। यो मेरो हाइलाइट गरेको थिएँ कपाल, त्यही हो। मैले आफ्नै दुनियाँ सारा। यहाँ नि हेर्नु न, बेबी हेयरहरू नै हो यो। म अघि मेहदी लाउँछु, हेर्नु ल, सबै बेबी हेयर चाहिँ हिजो मैले एउटा प्याक लगाएको थिएँ नि, हेयर प्याक, त्यो धोइसकेपछि चाहिँ मैले देखाउन बिर्सेँ। अनि त्यो किनेको दही हुनाले अलिकता मेरो कपाल चाहिँ ओइली स्काल्प छ कि मेरो, अनि अलि मतलब अलि तेल लाए जस्तो भएको थियो। अनि त्यही भएर मैले आज भोलिपल्ट बिहिबार नुहाएर कति बज्यो, 10:45 हुन थाल्यो। नुहाएपछि भिजिबल हुन्छ भने मेरो सबै न्यू ग्रोथ हो कपालको, अझ राम्ररी देखाउँछु है त। अनि ओइली स्काल्प छ भने चाहिँ त्यो लगाएको दिन चाहिँ अलि ओइली हुन्छ कपाल, अलि स्काल्प के चिल्लो चिल्लो टाइपको हुन्छ। मैले भिडियो बनाउनु बिर्सेँ जस्तो लाग्छ। अनि यी आज चाहिँ हेर्नु कपाल कोरेकै छैन मैले। अनि कसरी देखाउँ, बेबी हेयरहरू मलाई स्पेसली यहाँ अगाडितिर नै चाहिएको थियो। सबै अझ छ सानो सानो। त्यो भिडियोमा मेरो यहाँनिर यतातिर पनि थिँदै थिएन, त्यतातिर आइसकेको छ। अनि यहाँनिर पनि भइरहेछ, अझ आउन बाँकी नै छ। यतातिर यो साइडभन्दा यो साइड राम्रो ग्रोथ भएको छ। अनि यहाँनिर पनि हेर्नु, अलि यहाँसम्म नै टक्लो थियो, यता यता पनि आइसकेको छ, यहाँ पनि आइरहेछ। यतिमा हो है, यतिदेखि अगाडि मेरो चाहिँ पातलो। एकचोटिमै त हुँदैन हेर्नु, महिना दिनमा हप्ता दिनमा एकचोटि लाउन सके बेस्ट। मैले चाहिँ लाउन सकेको थिइनँ। ए देखिरहेछ नि है, ए बेबी हेयरहरू मलाई चाहिँ वर्क गर्यो। अनि एउटा अझ कुरो म देखाउँछु है, मैले धोएर सुकाएको छु। अर्को कुरो यस्तो सिलिकनको यो तेल लाएर अनि मसाज गर्ने हो कि, मैले भर्खरै धोएर सुकाएको थिएँ, एउटा काइयो। अनि एभ्री हेयर वास गरेपछिको काइयो। अनि आफ्नो क्लचरहरू धुनुपर्छ। म चाहिँ हेयर वास गरेपछिको अचेलभरि यो क्लचर हेयर ब्यान्ड त्यो पनि त्यहीँ सुकाइरहेछ। अनि काइयो कपाल धोएपछिको धुन्छु, मजाले धोएर घाममा सुकाउँछु। यो भर्खरै मैले पानी देखिरहेको छ कि छैन, ए अलिअलि पानी छ नि, भर्खरै धोएर सुकाएको। तेल लाएर यसले मजाले मजाले कपाल कोर्ने, अनि यसले हल्कासँग मजाले मसाज गर्ने के, धेरै राम्रो हुँदो रहेछ यसले। हाम्रो ब्लड सर्कुलेसन गराउँछ नि त यस्तो यस्तो ठाउँमा। अनि मैले चाहिँ हिजो तेल लगाएको थिइनँ, अलि चिल्लो चिल्लो स्काल्प भइरहेको थियो कि, त्यो दही ओइली हुन्छ नि त, अनि त्यही भएर गरेको थिएँ। अनि अर्को मेरो चाहिँ कतै जानु पऱ्यो मात्र कपाल कोर्ने बानी थियो, त्यस्तो चाहिँ होइन रहेछ, डेली गर्नु पर्दो रहेछ। यहाँदेखि तलसम्म, यहाँदेखि तलसम्म, यहाँदेखि तलसम्म मजाले त्यो। अनि हाम्रो त्यहाँ ब्लड सर्कुलेसन हुन्छ हेयरमा, अनि त्यसले चाहिँ हेयर रिग्रोथ गर्न मद्दत गर्दो रहेछ। यो पनि चिसै छ अहिले, नभए कोरिहाल्थेँ, चिसै छ। अनि म चाहिँ जहिले नि कोर्छु अचेलभरि कपाल दुईचोटि दुईचोटि, धेरै त कोर्दिनँ। मेरो कपाल चाहिँ यस्तो खालको छ कि माथिबाट सिल्की अनि तल यस्तो हल्का वेभी, मलाई चाहिँ एकदम मनपर्छ। दुईचोटि स्ट्रेट पनि गराएँ मैले। अनि कपाल कोर्दाखेरि यहाँबाट कहिले पनि कोर्ने होइन, बिचबाट पनि कोर्ने होइन, जहिले नि मेरो त पातलो कपाल छ, त्यही भएर म यहाँ एउटै सबैतिर ल्याएर कोर्छु। जहिले पनि बाक्लो कपाल छ भने दुईवटा साइड गरेर अनि यहाँ तलबाट कोर्ने, तलबाट कोर्दै अनि अलि माथिबाट कोर्दै यस्तो गर्ने बानी भइसक्यो नि, त्यही भएर म त्यस्तो गरेँ कि। अनि बिस्तारै बिस्तारै माथि माथिबाट कोर्ने, भर्खर कोर्दैछु म पनि। अनि यसरी अनि बल्ल माथिबाट कोर्ने, यहीँबाट डाइरेक्ट कोऱ्यो भने तलसम्म पुग्दा त्यो लट्टा परे हुन्छ नि त, अनि कपाल धेरै झर्छ, कपाललाई प्रेसर पर्छ, त्यही भएर। अनि त्यसपछि चाहिँ मजाले म चाहिँ राति खानासाना खाइहेरिकन काम सबै सिद्ध्याएर अनि मजाले पहिला ऐना कोरे जस्तै गरेर तलबाट कपाल कोर्छु, यसरी यसरी अनि यसरी अनि यसरी, अनि त्यसपछि बल्ल यहाँबाट कोर्छु। त्यसरी गर्नु त कोरी हेर्नु, त्यसै गरी नै राइट मेथड चाहिँ त्यही नै। फ्ल्याटै भइसकेको थियो। अनि पिलो पिलो हुन्छ नि तकियाको खोल, ए त्यो चाहिँ 10-15 दिनसम्म एउटैमा सुत्ने, एक हप्तासम्म पनि हुँदैन, 2-4 दिन 2-4 दिनमा त्यसलाई वास गर्ने। सकिन्छ भने सिल्कको कपडाको हुन्छ नि, मलाई पनि त्यो ल्याउनु पर्नेछ, सिलाउनु पर्नेछ। सिल्कको कपडाकोमा बेस्ट हुने रहेछ कि। अनि मैले चाहिँ पहिला पहिला नि 10-15 दिन नै हुन्थ्यो। अब बेडमा बसिँदैन, राति सुत्नलाई मात्रै युज हुन्छ, त्यस्तो भएपछि चाहिँ फोहोर हुँदैन नि त। अनि म 15 दिन एक महिनामा मैले धुने हो तन्नाहरू भनेको। अनि तकिया खोल पनि त्यस्तै गर्थेँ, तर एकदम ब्याड ह्याबिट रहेछ त्यो भनेको। तन्ना फोहोर नभए पनि तकियाको खोल चाहिँ, अनि त्यसले गर्दा पनि मेरो यो एक्नेहरू आएको रहेछ कि, पिम्पल्सहरू। त्यही भएर म अचेल त 3-4 दिन 3-4 दिनमा बेडसिट नचेन्ज गरे पनि तन्ना चाहिँ ए के अरे तकिया खोल चाहिँ चेन्ज धोइदिइहाल्छु, अनि सुक्छ, अनि फेरि ओछ्यायो। अब एउटा दुइटा सिल्कको सिलाउनु पर्ने चाहिँ यहाँ हेर्नु नि, कपाल वास गरे पछिको काइँयो, यस्तो तेल लाउने मसाजर, अनि यो क्लचर, हेयर ब्यान्ड, ब्यान्डहरू त्यो सबै हामीले धुनुपर्छ। कपाल नुहाए पछिको म चाहिँ हप्तामा दुईचोटि, कहिलेकाहीँ रेयरली तिनचोटि नुहाउँछु, नभए दुईचोटि हो। अनि एउटा अझै कुरा, मेरो कपालमा ड्यान्ड्रफ हुन्थ्यो, अहिले ड्यान्ड्रफ पनि छैन। नभए त नुहाए पनि ड्यान्ड्रफ हुन्थ्यो यहाँ के, ड्यान्ड्रफ पनि छैन। हेर्नु न यहाँ अझ आउनु बाँकी छ। यो त यहाँसम्म हुन्थ्यो, यहाँको पनि यहाँसम्म हुन्थ्यो। मेरो tips and trick for regrowthing my hair हजुरहरूलाई पनि हुनसक्छ होला। देखिरहेछ यो मेरो कपालहरू, सानो सानो कपालहरू के। हेर्नु मेरो कपाल कति ग्रोथ भइरहेछ। अब यहाँ बाबुले क्यामेरामा देखाउन सकेको छ कि छैन। अनि हजुरहरूले मेरो प्रिभियस भिडियोहरूमा, मलाई मेरो मुख पनि देखाऊ अहिले, मेरो प्रिभियस भिडियोहरूमा मेरो यो पार्टतिर कपाल नै देख्नु भएको थिएन होला, अलिअलि मात्र थिए। हेर्नु अहिले सब रिग्रोथ भएको, धेरै चिजले हो, एक चिजले मात्र होइन। यो सबै यतापट्टि ल मजाले कोरिसकेर यस्तो गर्ने, त्यस्तो गरेर मलाई राम्रो बाट्न त आउँदैन, यस्तो गरेर बाट्ने, एकदमै धेरै टाइटली पनि होइन, लोरी पनि होइन। यस्तो भन्दा पनि अर्को क्रन्चेस हुन्छ नि, सिल्कको कपडाको बनाएको, त्यसले गर्दाखेरि झन् राम्रो। यस्तो यस्तो पनि ग्रोथ भइरहेको थियो, अझ यो साइडमा ए सबै ग्रोथ। यहाँबाट देख्न सक्नुहुन्छ होला, अस्ति बाबुलाई भनेको थिएँ, यस्तो खतम भिडियो मेरो बनाइदियो। यस्तो मैले बेबी हेयरहरू देखाउन खोजेको, उसले त पुरै यस्तो कस्तो गरी देखाइदियो। त्यो भिडियो पनि, त्यो क्लिप पनि म राख्छु यसमा। Ignore my face. यस्तो यस्तो छ, धेरै कम भएको अहिले।
म चाहिँ यहाँ मेरो हेयर ग्रोथ देखाउन थालेको मेन कुरा। खै मैले फेरि देखाउन सकिनँ कि क्या हो। मेरो स्ट्यान्ड, मिनी स्ट्यान्डमा नै लाउनु पर्यो। जहाँ मेरी जिन्दगी मैले देखाउनु खोजेको चिज देखाउन सक्छु कि सक्दिनँ भन्ने हो। मुझसे यो पार्ट हेर्नुभएको थियो होला, कपाल त्यति साह्रो थिएन, बेबी हेयर होइन, यो सबै नै हो। म कसरी देखाउँ, मैले ऐनामा कस्तो प्रष्टसँग एकदम धेरै देखेँ। अनि आज कपाल पनि नुहाएको बेलामा चाहिँ अलि धेरै प्रष्टसँग देखिने के देखाउँ भनेको। Don't you look I love you. कसरी देखाउनु, अलिअलि देखिरहनु भएको छ कि। अनि यो साइड हेर्नु थियो त पुरै तग्लो नै थियो नि। मैले धेरै दिनको भिडियोहरू धेरै दिन एक दिन त्यो पानी यतिकै लगाएँ होइन, त्यो वाटर जुन बनाएको थिएँ त्यसको पेस्ट, अनि एक दिन मेदीसँग मिसाएर लाएको छु, सायद धेरै भइसक्यो कि। अब धेरै महिनामा देखिन्छ नि त रिजल्ट। अब आज लायो भोलि नै देखिने होइन, 15 दिनमै देखिने होइन, कम्तीमा पनि 1-1.5-2 महिनै लाग्छ नि त। अनि मेरो त्यो भिडियोहरू 3-4 महिना अगाडिको होला, मैले अगाडि राखेको यो भिडियोहरू, यही भिडियोको अगाडि राखेकोहरू। अनि आज यसो टाउको नुहाएको थिएँ, अनि अहिले कामसाम सिद्धिएर कपाल खोलेर यसो हेरेको त कस्तो मजाले। अस्ति पनि थियो तर बाबुले मलाई भिडियो राम्ररी बनाउनै जानेन कि, कसरी कसरी जुम गर्यो। अब यसमा हजुरले कतिको देख्नु भएको छ, यसरी देखेकै छैन मैले, कसरी देखाउँछन्। ल हेर्नु है त, थुप्रो आएर छ कि, कुनै यहाँ छ, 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 कुनै यहाँ छ। अनि भिडियो बनाएर आज चट्ट हालिदिइहाल्नु पऱ्यो भन्ठानेको आज पुस 6 गते हो सायद, पुस 6 गते आइतबारको दिन। अनि नुहाएको कपालमा अलि धेरै प्रष्ट देखिँदो रहेछ है, ठाडो ठाडो भएर आउने। झन् यो अगाडिको त झन् भिडियो धेरै लामो हुन्छ होला। हेर्नु भएको छ यो सबै नुहाएको दिन चाहिँ सुकेपछि झन् टाढो टाढो भएर आउने। ल यही हो, त्यसले काम चाहिँ एकदम गरेको छ, तर एकचोटि लाएर हुँदैन, हप्तामा एकचोटि लगायो भने बेस्ट, 15 दिनमा एकचोटि लगायो भने पनि राम्रै, अब महिनामा एकचोटि लगायो भने पनि राम्रै रिजल्ट आउँदो रहेछ। फ्याक्ट भन्नुपर्दा चाहिँ मैले अहिलेसम्म 3 चोटि लगाएँ त्यो, मेबी तिनटै भिडियो चाहिँ क्लिपहरू मैले यहाँ एट्याच गरेको छु भन्ठान्छु। होप फेरि लाउँछु। अब जाडो महिना आयो अनि आजदेखि हिजोदेखि चिसो बढाएको छ है, लाउन्न होला जाडोमा त टाउको दुख्छ, चिसो लाग्छ। ए यसो गर्दा पनि देख्नुहुन्छ नि, यो सबै हो यहाँ यहाँ। ए एउटा थम्बनेलको लागि पनि भिडियो बनाउनु पऱ्यो नि। My hair growth यस्तो गरी बढ्दो रहेछ त्यसले। This is, हेर्नु त, कसरी ठ्याक्क मैले देखाउनै सकिरहेको छैन कि। ल भिडियो धेरै नै लामो भयो, thank you. गरेर हेर्नु होला, नराम्रो चाहिँ हुँदैन, राम्रो हुन्छ। Bye bye, thank you for watching.